पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामी जोड्दैछौँ बागलुङ नगरपालिकाका नगर प्रमुख जनकराज पौडेललाई। पौडेलसँग नगरको विकास निर्माण, कोरोना विरुद्ध नगरको अभियान लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ प्रमुखज्यू यहाँलाई पालिका टकमा।
धन्यवाद।
मेयर साहब, नीति तथा कार्यक्रम र बजेट मार्फत विमानस्थल तामाखानीको उत्खननदेखि गरिबसँग मेयरसम्मका गौरवका योजना अघि सार्नु भएको थियो। यो कार्यक्रम चाहिँ कहाँ पुग्यो मेयर साहब, बताइदिनुहोस् न।
हामी कार्यान्वयनको चरणमा अगाडि बढिरहेका छौँ। नगरका प्रमुख गौरव र समृद्धिका आयोजनाहरू सफलताको दिशामा चाहिँ अगाडि बढिरहेका छन्। हामी यो वर्षको नीति कार्यक्रम अगाडि बढाइसकेपछि इस्टिमेट गर्ने, उपभोक्ता समिति बनाउने, टेन्डर प्रक्रियामा जाने, यो कामलाई हामी निरन्तर अगाडि बढाएका चाहिँ छौँ।
मेयर साहब, नगरले शिक्षा, स्वास्थ्य, पर्यटन, रोजगारी लगायतका क्षेत्रमा महत्त्वाकांक्षी योजना त अघि सार्यो, तर यसको कार्यान्वयन पक्ष चाहिँ ध्यान नै नदिएको हो भन्ने पालिकावासीको गुनासो छ नि, के भन्नुहुन्छ?
यस्तो लाग्दैन। अब केही नेतृत्वप्रति अपेक्षा हुने, उहाँहरूको सल्लाह सुझाव हुने, यस्तो भएको हुन्थ्यो भनेर निरन्तर उहाँहरूले घचघचाइरहने, सुझाव दिने, सल्लाह दिने, अझै राम्रो होस् भनेर उहाँहरूले ध्यान आकर्षण गर्ने कुरालाई हामीले अन्यथा लिनु हुँदैन। तर जे पनि हामीले अगाडि सारेका छौँ ती योजनाहरू सफलताको दिशामा, कार्यान्वयनको दिशामा चाहिँ अगाडि बढिरहेका छन्। पर्यटन प्रवर्धनको निम्ति भन्नुहोस्, सुविधाको दृष्टिकोणले भन्नुहोस्, एयरपोर्ट हामीले अगाडि सार्यौँ, कालोपत्रे भएर अन्तिम चरणमा छ।
कहाँसम्म पुगेको छ यो चाहिँ मेयर साहब? हजुर।
वडाको केन्द्रसम्म पुर्याउने मोटरेबल बाटोहरू निर्माणको चरणमा छन्। केही कोभिडको कारणले केही समय यताउति अन्तर पर्यो। प्रमुख खानेपानी योजनाहरू कार्यान्वयनको चरणमा छन्। ढलको कामहरू चाहिँ अगाडि बढिरहेका छन्। लामो अग्लो झोलुङ्गे पुल बनिरहेको छ। सडकलाई चौडा फराकिलो बनाउने काम भइरहेको छ। स्वास्थ्यको क्षेत्रमा त्यही ढङ्गले हामी कोभिडलाई व्यवस्थापन चाहिँ कुशल ढङ्गले व्यवस्थापन गरिरहेका छौँ र आम नागरिकको सरकारको मुद्दालाई सम्बोधन गरिरहेका छौँ। कृषिदेखि लिएर स्वास्थ्यको हस्पिटलको सुदृढीकरणदेखि र नगर हस्पिटल स्थापना गर्नेदेखि लिएर पूर्वाधारको क्षेत्रमा महत्त्वपूर्ण कामहरू गरिरहेका छौँ। त्यसको हुनाले हामीले जे अगाडि सारेका छौँ ती सफलताको दिशामा अगाडि बढिरहेका छन्।
मेयर साहब, देश यति बेला कोरोना सङ्कटमा छ, यसबाट नगर पनि अछुतो रहेन। कोरोना नियन्त्रणमा के गर्दै हुनुहुन्छ बताइदिनुहोस् न।
कोरोनाको कहरले हामीलाई अलिक च्यापिरहेको छ। सुरुमा राष्ट्रिय रूपमा पनि बागलुङ नगरपालिका अत्यन्त चर्चामा रह्यो। दुई दुईजना चाहिँ विदेशबाट आउनुभएका आम नागरिकहरूमध्ये दुईजना महिला दिदीबहिनीहरू यसबाट प्रभावित रहनुभयो र हामीले त्यसलाई सही व्यवस्थापन गऱ्यौँ र समुदाय स्तरबाट त्यसलाई सङ्क्रमणबाट जोगायौँ। र अहिले जो काठमाडौँमा तराईका जिल्लाहरूमा केही व्यापक ढङ्गले फैलियो र त्यसको असर हाम्रो नगरमा पनि परिरहेको छ। खास गरी राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षा निकायहरूलाई यसले अलिअलि बढी चाहिँ गाँजेको छ। नेपाल आर्मी, नेपाल प्रहरीमा यो झन्डै 100को सङ्ख्याको हाराहारीमा अहिले सङ्ख्या हाम्रो पुगिसकेको छ। हिजो इन्डियाबाट आउने क्वारेन्टाइनमा रहने व्यक्तिहरूमा मात्रै यो थियो र हामीले समुदाय स्तरमा जानबाट रोकेका थियौँ। र छिटफुट रूपमा अहिले जो काठमाडौँदेखि लिएर बाहिर जिल्लाबाट आइराख्नु भएको छ उहाँहरूमा समुदाय स्तरमा पनि केही कोरोनाका समस्याहरू देखिएका छन्। तर त्यसलाई एकपछि अर्को गर्दै हामीले समुदायमा जाने कुरालाई रोकिरहेका छौँ, त्यसको कनेक्सनलाई हामीले काटिरहेका छौँ। हामीले सही व्यवस्थापन अहिलेसम्म गरिरहेका छौँ, तर पनि चुनौती दिन प्रतिदिन चाहिँ बढ्दो छ।
मेयर साहब, अन्तमा ठुलो रकम खर्च पनि भएको छ, तर रकम यो खर्च कोरोनाको खर्च चाहिँ कति भयो भनेर सार्वजनिक नै गर्नुभएको छैन नि, होइन?
त्यस्तो होइन, हामीले अत्यन्त मितव्ययी ढङ्गले सही व्यवस्थापन चाहिँ गरेका छौँ। झन्डै 600 जना जति चाहिँ अहिले पोजिटिभ चाहिँ विभिन्न केसहरूमा चाहिँ हामीले आइसोलेसनमा चाहिँ राख्यौँ। सही व्यवस्थापन चाहिँ भएको छ। हामीले सम्भवतः नगरपालिकाहरूको मध्ये गत वर्ष हामीले जम्मा 70 लाखमा हामीले धेरै कामहरू चाहिँ हामीले गऱ्यौँ। औषधि व्यवस्थापनदेखि लिएर क्वारेन्टाइन आइसोलेसनको व्यवस्थापन हामीले गऱ्यौँ। हामीलाई प्राप्त भएको झन्डै 14 लाख रुपियाँ मात्रै हो, 10 लाख रुपियाँ प्रदेशबाट, 4 लाख रुपियाँ समथिङ चाहिँ केन्द्रबाट मात्रै हो। त्यही भएर गत वर्ष हामीले अत्यन्त मितव्ययी ढङ्गले हामीले झन्डै 2500 मान्छेहरूलाई चाहिँ हामीले उद्धार पनि गऱ्यौँ। ऊ खान नपाउने व्यक्तिहरूलाई जसको रोजगारी गुम्यो राहत पनि उपलब्ध गरायौँ झन्डै 2500 जति मान्छेलाई।
400-500 मान्छेलाई हामीले अलपत्र परेको मान्छेहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जान नसकेका व्यक्तिहरूलाई हामी आफ्नै पहलमा उद्धार गरेर उहाँको घर आँगनसम्म पुर्याउने काम पनि गऱ्यौँ। त्यसो हुनाले हामीले अत्यन्त मितव्ययी ढङ्गले, प्रभावकारी ढङ्गले कोभिडको चाहिँ हामीले काम सम्पादन गरेका छौँ र यो गत वर्षसम्मको रेकर्ड चाहिँ हामीले 70 लाखमा यो काम हामीले सम्पन्न गरेका हौँ। यो अवधिको यो पहिलो चौमासिकको विवरण चाहिँ हामी प्राप्त गर्दैछौँ, आइसकेपछि हामी सार्वजनिक गर्छौँ।
मेयर साहब, यो आउँदै गरेको बडा दसैँको पनि यहाँलाई धेरै धेरै शुभकामना दिँदै यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो कोरोनाको पहलको रूपमा पनि यहाँहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना। आम नगरवासी, देशवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई सबलाई मङ्गलमय शुभकामना।